नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 कबिलासमा विक्रम सम्वत 2075 सालमा दर्ता भएर 2076 सालदेखि श्री ब्रम्हेस्वर वेद विद्याश्रम गुरुकुल स्थापना भएको थियो। वैदिक धर्म सनातन समाज र ब्रह्मक्षेत्र विकास कोषको संयुक्त प्रयासबाट श्रीमद्भागवत यज्ञ सञ्चालन गरी गुरुकुल स्थापना तथा निर्माण भएको थियो। गुरुकुल निर्माणका लागि जिल्ला समन्वय समिति, डाक्टर रामशरण महत, डाक्टर प्रकाश शरण महत, प्रदेश सरकार तथा पञ्चकन्या गाउँपालिकाको प्रमुख भूमिका रहेको प्रधान अध्यापक कृष्णप्रसाद लामिछानेले बताउनुभयो। यस गुरुकुलको संस्थापक अध्यक्ष केदारनाथ पाठक रहनुभएको छ भने गुरुकुलले वैदिक सनातन धर्म संरक्षण गर्ने तथा वेदको अनुसन्धान केन्द्रको रूपमा विकास गरिने उद्देश्यले स्थापना गरिएको प्रधान अध्यापक लामिछानेले शिवपुरी आवाजलाई बताउनुभयो।
नमस्कार, म कृष्णप्रसाद लामिछाने। मेरो घर बेलकुलगढी नगरपालिका वडा नम्बर 5 लामाचौर। अहिले म श्री ब्रम्हेस्वर वेद विद्याश्रम गुरुकुलम 2076 सालबाट सुरु भएको, 75 सालमा दर्ता भएर त्यहाँदेखि म प्रधानाध्यापकको भूमिकामा यस गुरुकुलमा रहेर कार्य सम्हाल्दै आइरहेको छु। वैदिक सनातन धर्म संरक्षण गर्ने, वेदको अनुसन्धान केन्द्रको रूपमा, ध्यानको केन्द्रको रूपमा स्थापना गर्ने मूल उद्देश्य भएर वेद भगवानको रक्षा गर्ने र लुप्त रहिरहेको धर्म संस्कृतिको संरक्षण गर्ने मूल उद्देश्यका साथ वैदिक सनातन धर्म सेवा समाज र ब्रह्मक्षेत्र विकास कोषको संयुक्त तत्वावधानमा यज्ञ लगाएर गुरुकुल प्रारम्भ भयो। यस गुरुकुलको सुरुको संस्थापक अध्यक्षको रूपमा श्री केदारनाथ पाठकज्यू हुनुहुन्छ। त्यसै गरी ब्रह्मक्षेत्र विकास कोषको अध्यक्षको रूपमा लेखप्रसाद बोहराज्यू रहनुभएको छ। स्थापनाकालमा हामीलाई अनुमतिको कार्य दिएर, अनुमति दिएर तपाईँहरूले चलाउनुहोस् भनेर जुन पञ्चकन्या गाउँपालिकाबाट गाउँपालिकाको अध्यक्षज्यू तेजबहादुर तामाङज्यू हुनुहुन्छ, उहाँले ठुलो गुण लाउनु भएको छ यस स्थापनाको लागि, सञ्चालनको लागि अनुमति दिनुभएर त्यसपछि निरन्तर सहयोगहरू पनि हामीलाई प्राप्त भइरहेको छ। यसरी गुरुकुल सञ्चालन हुँदै जाँदाखेरि यसको अर्को मेन उद्देश्य भनेको चाहिँ यस नुवाकोट क्षेत्रबाट देवघाट, बनारस लगायतका क्षेत्रमा चाहिँ यहाँबाट विद्यार्थीहरू जाने परिपाटी र हामी नै पढ्न जाँदा पनि नुवाकोटमा एउटा पनि राम्रो गुरुकुल नभएको कारणले गर्दा, वैदिक सनातन धर्म संस्कृति सम्बन्धी अध्ययन गर्ने क्षेत्र नभएको कारणले गर्दा यस गुरुकुलको स्थापना भएको। समग्र नुवाकोटभरिका गाउँपालिका र नगरपालिकाहरूलाई समेटेर गुरुकुललाई अगाडि बढाउने र सबैको सहयोगको साथ अगाडि बढाउने भन्ने मूल ध्येय रहेको थियो। विद्यार्थीहरू अहिले जम्मा कक्षा 6 देखि 10 कक्षासम्म जम्मा 51 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। त्यसै गरी मुष्टिदाताहरूले एक एक मुठी दान गरेर ल्याउनु भएका चिजहरू विद्यार्थीहरूले ग्रहण गर्नुहुन्छ अनि मासिक सहयोगी दाताहरू पनि हुनुहुन्छ। उहाँहरूले ओजर आज श्रवणस्य विशेष के कामना हो?
विशेष आज जन्मदिनको चाहिँ अनि महादेव धर्म।
आज जन्म दिवस अवसरे भोजन अनि अक्षयको स्थापना लगायतका कार्यहरू पनि अगाडि बढिसकेका। गुरुकुलका अध्यक्षज्यू केदारनाथ पाठकबाट नै रु 5 लाख रुपियाँ अनि त्यसै गरी श्री राम पाठकज्यूबाट पनि प्राप्त भएको छ। त्यसै गरी अन्य हुनुहुन्छ, जम्मा जम्मी हाम्रो अक्षय कोषमा 20-22 लाख रुपियाँ जम्मा भएको छ। यसलाई अझ हामीले मजबुत बनाउनलाई हामीलाई धेरै धनराशिकै आवश्यक पर्ने हुन्छ। 51 जनाको दैनिक खाद्यान्नमा नै अलिकति बढी खर्च हुने भएको कारणले गर्दा यसमा सबै दानदाताहरूले सहयोग गरिरहनु भएको छ र गुरुकुलमा शुभचिन्तकको रूपमा रहनुभएका चाहिँ व्यक्तित्वहरूलाई गुरुकुलको तर्फबाट दैनिक हामीले जुन रुद्राभिषेक यज्ञहरू हामीले दैनिक रूपमा गर्छौँ। अब हामी पूर्वीय सभ्यतामा रहेर पनि पूर्वीय सभ्यतालाई बिर्सेर पाश्चात्य सभ्यतालाई अँगालेर हामीले जन्मदिनको दिनमा केक काट्ने अनि बलेको बत्ती निभाउने, त्यो भनेको हाम्रो अन्धकारको यात्रा हो। त्यो अन्धकारको यात्रालाई छोडेर हाम्रो जन्मदिनको दिनमा हामीले हत्या हिंसा नगरिकन पूजा, देवताको पूजा इत्यादि सकेको दान, दान इत्यादि गरेर हामीले हाम्रो जीवन जन्मदिनलाई सार्थक बनाउन सकिन्छ। बिहान प्रातःकालमा 4:30 बजे उठिसकेपछि करावलोकनम, करदर्शनम अनि भूमि दर्शनम, भूमि वन्दना इत्यादि गरेर नित्य शौच कार्यहरू गरेर विद्यार्थीहरू 5 बजेर 5 मिनटबाट सन्ध्या रहनुहुन्छ। जपतो पापनाशनम भन्ने मुख्य ध्येयका साथ जप गरिसकेपछि विद्यार्थीहरूको मस्तिष्कको वृद्धि अनि घोक्न सक्ने, मस्तिष्कले लिन सक्ने क्षमताको चाहिँ वृद्धि भएको हामीले पाएका छौँ। त्यस विश्वको 192 देशमा सञ्चालित भावातीत ध्यान जुन ट्रान्सेन्डेन्टल मेडिटेसन भनेर जुन महर्षि महेश योगीजीले विज्ञान र भौतिक विज्ञान र आध्यात्मिक विज्ञानलाई समन्वय गरेर जुन ध्यानको प्रतिपादन गर्नुभएको छ, यो ध्यान 192 देशमा सञ्चालित छ। त्यो ध्यान हामीले नेपाल महर्षि वैदिक फाउन्डेसनको समन्वयमा नित्य हामीले ध्यान पनि गराउँछौँ। विद्यार्थीहरूको ध्यानको माध्यमबाट धेरै परिवर्तन भएको हामीले पाएका छौँ। त्यसै गरी हामी कोही इच्छुक हुनुहुन्छ ध्यान सिक्न भने हामीले यी गुरुकुलमा निश्चित समय ध्यानले तोकेको समयभित्र हामीले ध्यान पनि सिकाउन सक्छौँ, योग पनि गराउन सक्छौँ। हामीले पूर्वीय सभ्यतालाई सम्झेर अगाडि बढाउन सक्छौँ। त्यसै गरी गुरुकुलको मुख्य ध्येय भनेको हाम्रो पञ्चशाला पनि रहेको छ। पाकशाला, पाठशाला, यज्ञशाला, गौशाला लगायतका हाम्रो पञ्चशाला सम्पन्न भइसकेको छैन। हाम्रो पाकशाला र पाठशाला मात्रै छ। हामीले गौशालाको पनि अवधारणा लिएर अगाडि बढेका छौँ। अध्यक्षज्यूहरू मार्फत पनि गौशालाको चाहिँ बारेमा विचार विमर्शहरू भइरहेको छ। हाम्रो स्थानको अभावले गर्दा चाहिँ हामीले गौशाला निर्माण गर्न सकिरहेका छैनौँ। त्यसै गरी हाम्रो यो गुरुकुलको कम्पाउन्डको क्रममा बागमती प्रदेश सभासद रमेश महतज्यूबाट पनि केही रकम विनियोजित भएको थियो दिएर यो संरचना तयार भएको छ। जस्तै यताबाट हाम्रो जगदीश फुयाल अनि फुयाल परिवारबाट 12 आना, त्यसै गरी रामहजुर जीसीबाट 4 आना, त्यसै गरी राजु जीसीबाट 4 आना, अनि त्यसै गरी डाक्टर रामशरण महत र प्रकाश शरण महतज्यूको खेत पनि लगभग 11 आना। त्यसै गरी यो हाम्रो 64 ज्योतिर्लिङ्गको 27औँ ज्योतिर्लिङ्गको रूपमा रहेको र ब्रह्माजीले पनि 120 वर्ष तपस्या गर्नुभएको र सृष्टि क्रममा यहाँबाट चाहिँ जारी भएको, त्यसैले गर्दा ब्रह्मक्षेत्र ब्रह्माजीले पनि आएर उपासना गर्नुभएको क्षेत्र हो। यो मार्ग हुँदै तिब्बत र काठमाडौँ आउने जाने क्रममा बौद्ध धर्मगुरुहरू रिम्पोचेहरूले पनि यस क्षेत्रमा आएर ध्यान तपस्या गरेको बुझिन्छ, तथ्यबाट बुझिन्छ। छेडेर उता सहरेटारतिर निक्लेको गुफाको पनि व्याख्या गरिएको छ। त्यसले गर्दा हामीले शिवतत्व, हामीभित्रको आत्मतत्व, हामीभित्रको बोध तत्व, हामीभित्रको ज्ञान तत्त्वलाई चाहिँ उद्घाटित गरेर हामीले सकेको सहयोग गर्दै गुरुकुललाई समुन्नत दिशामा अगाडि बढाउनलाई सबैसँग अपिल पनि गर्न चाहन्छु। मैनाली सर हुनुहुन्थ्यो, उहाँ मार्फत चाहिँ 25 लाख विनियोजन भएर भान्साघर बनेको छ। त्यसै गरी प्रकाश शरण रामशरण महतबाटै पहल भएर अर्को प्रदेश बागमती प्रदेश सभाबाट विनियोजित भएको 30 लाख रकम बराबरको चाहिँ अर्को यो दोस्रो तला निर्माण भएको हो। तेस्रो तला हाम्रो चाहिँ राष्ट्रपति शैक्षिक सुधार योजनाको शीर्षकबाट हामीले बनाएका छौँ। केदारनाथ पाठकको सम्पूर्ण परिवारबाट 11,11,111, त्यसै गरी लेखप्रसाद बोहरा ज्यूबाट चाहिँ 10 लाख। गुरुकुललाई समृद्ध बनाउनलाई विद्यार्थीहरूको लागि दैनिक उपभोग्य सामग्रीहरू, खाद्यान्न सामग्रीहरू, लत्ता कपडाहरू, शिक्षकहरू लगायतका आवश्यकहरू धेरै विषयहरू छन्। यसमा पनि हामीले अलिकति जमर्को गर्न सक्यौँ र हामीले अक्षय कोषलाई पनि अलिकति बढाउँदै लान सक्यौँ र त्यसको ब्याजबाट पनि हामीले चल्न सक्ने परिस्थिति भयौँ भने अझ गुरुकुल फस्टाउने थियो। जस्तै हामीले जे काम गरेर पनि जति कमाउँछौँ त्यसको 10% दान गर्नु भन्ने शास्त्रीय नियम रहेको कारणले गर्दा हामीले जति उत्पादन गरेका हुन्छौँ ती उत्पादनको चाहिँ धान्य पूर्णिमा विशेषमा धान दान गर्ने महत्त्व छ। धान चाहिँ किन भन्दा त्यहाँ विभिन्न व्यक्तिहरूबाट काम भएको हुन्छ, त्यसको शुद्धिकरण हाम्रो पनि सम्पत्तिहरूको धनहरूको शुद्धिकरण गर्नको लागि 10% दान गर्नु र त्यसले उन्मत्त हुँदैनन् मान्छेहरू, सही तरिकाबाट सही विचारबाट अगाडि बढ्न सक्छन् र त्यसको पुण्य पनि अनन्त गुणा बढी छ भन्ने कुराहरू देखिन्छ। त्यसैले दान त गर्ने कहाँ गर्ने भन्दा सत्पात्रे दियते दानम तद्दानम सात्विकम माहु भनेर शास्त्रको वचन रहेको कारणले गर्दा सत्पात्रमा दान दिनु पर्ने हुन्छ। मुष्टिदान, हामीले मुष्टिदान गर्छौँ। मुष्टिदान भनेको चाहिँ हाम्रो परिवारमा जति अन्न हामीले पकाउँछौँ त्यो भाँडामा हालिसकेपछि त्यो भाँडाबाट एक मुठी झिक्ने, एक मुठी झिकेर अर्को भाँडामा राख्ने त्यो विधि हो। यो चामलको दान अत्यन्त चाहिँ पुण्य फल प्रदायक हुने भएको कारणले गर्दा यसको चामलको दान अब विभिन्न ग्रह शान्तिको लागि पनि अब सेतोसँग सम्बन्धित ग्रहहरूको शुक्र र चन्द्रमासँग सम्बन्धित ग्रहको लागि चाहिँ सेतो पदार्थको दान भनेर भनिएको छ। रातोको लागि मङ्गल र सूर्यको, कसैले रातो दाल, कसैले अरू तेलहरू, तेल शनिको लागि आफ्नो ग्रह शान्तिको लागि पनि दान हुने भएको कारणले गर्दा यसलाई विशेष महत्त्वको रूपमा हेरिन्छ।
Burden your head. Oh God, grant us in our duties, your help in our danger. Most of the people are farmers. They depend on agriculture.
About the importance of electricity. The electricity is a main factor of the life in modern time. The electricity.
कक्षा 10मा श्री ब्रम्हेस्वर वेद विद्याश्रम गुरुकुलमा कक्षा 10मा पढ्ने श्री दिवस हजुरहरूको माझमा आएर केही आफू मनभित्र रहेका केही अनुशासनका बारेमा केही दुई चार शब्द बोल्न पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु। हामी नियममा बस्ने र यसमा रहेका विभिन्न नीति नियमलाई पालना गर्ने अनुशासन हो।
श्री ब्रम्हेस्वर वेद विद्याश्रम गुरुकुलमा पढ्ने म कक्षा 8 का छात्र शुभम खनाल। उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरुः शीततां याति वह्निः। विकसति यदि पुष्पं पर्वताग्रे शिलायां नहि चलति नराणां भाविनी कर्मरेखा। पूर्वबाट सदैव पूर्वबाट उदाउने सूर्य पश्चिमबाट नि उदाउन सक्ला। जहिले स्थिर रहने सुमेरु पर्वत पनि हल्लिन सक्ला अनि जहिले हामीलाई तातो दिने आगो पनि शीतल हुन सक्ला र पानीमा फुल्ने फुल पद्म पनि कमलको फुल पनि पहाडको चुचुरामा तिनी ढुङ्गामा फुल्न सक्ला, तर हाम्रो भावीले लेखेको कर्मको रेखा कहिले मेटिन्न।
शान्तिः शान्तिः शान्तिः।
युज गर्नु पनि हामीलाई के चाहियो, के को आवश्यक पर्छ त? मोबाइल फोनको आवश्यक पर्छ। टु लिसन म्युजिक, हामीले मोबाइलमा के गर्न सक्छौँ त? म्युजिकहरू पनि लिसन गर्न सक्छौँ, फिल्महरू हेर्न सक्छौँ, गेमहरू खेल्न सक्छौँ, होइन? क्यालकुलेसनहरू गर्न सक्छौँ, टाइपिङहरू गर्न